हेलो एभ्रिवान, सेवा, गुड मर्निङ। हामी चाहिँ आज जाँदैछौँ है फेरि हाइकिङ। कहाँ अरे लिली, यता हेरेर भनिदिनु, यहाँ कहाँ अरे भनिदिनु, कुन ठाउँ? भेडेटार होइन, साँगुरी गढी। भेडेटार नजिक। कस्तो हुँदैछ? एक्साइटेड हो हिँड्नुलाई? सक्छौ नि हिँड्नु? ल, हामी चाहिँ आज साँगुरी गढी जाँदैछौँ है। अब कतिको हिँड्नु सकिन्छ कि सकिँदैन, धेरै टाढो छ भनेको सुनेको। अब हेरौँ है त त्यहाँनिर कस्तो के छ है। अनि आज चाहिँ हामी फेरि फ्यामिली हाइकिङ जाँदैछौँ है। ल, यसरी हिँड्दै हुनुहुन्छ माइजू भान्जा। ल, पर आइसक्नु भयो होला, आमा बाबाहरू पनि आउँदै हुनुहुन्छ तलदेखि। अनि सोल्टीहरू साथी, सोल्टीको साथी, अनि देमा, अनि त्यसपछि सोल्टिनी पनि आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाइकिङमा हामी खानेकुराको झोला है बोक्दै। ओसो पार्कमा है यस्तो दामी झरना बगिरहेछ, एकदम खोला। अनि हामी चाहिँ यहाँ ओसो पार्क आइसक्यौँ है। अब यहाँनिर ऊ त्यो डाँडा कटेर पुग्नुपर्ने छ। ल, यो डाँडा कटेर ऊ पल्लो डाँडामा पुग्नुपर्ने है। आज हामी चाहिँ हाइकिङ साँगुरी गढीसम्म। ल, यो चाहिँ हामी ओसो पार्कको गेटमा आइसक्यौँ है, पुलमा आइसक्यौँ। यहाँनिर हामी चाहिँ यहाँ आमाजु बुहारी चाहिँ पुलमा आइसकेको छौँ, हिँड्दैछौँ है। यो चाहिँ रमित हेर्दै ओसो पार्कमा यस्तो दामी है यहाँ बनिसकेको छ। जो हर्क साम्पाङले चाहिँ दामी गर्नुभएको छ है, यस्तो विकास यहाँ यस्तो राम्रो बनाउनु भएको छ हर्क साम्पाङले। यो तल बनिरहेछ यो पार्क, ज्येष्ठ नागरिक पार्क पो। हाम्रो चाहिँ अब स्टार्ट भयो है, स्टार्ट भयो। हामी चाहिँ लिली हिँड्नु सकिन्छ नि। ल स्टार्ट। ल अब हामी चाहिँ लाग्यौँ उकालो यताबाट। ल हामी अब ल आऊ है लिली। ल हामी चाहिँ अब बाटो लाग्यौँ है साँगुरी गढीसम्म। यो बाटो जानुपर्ने है माथि। ल हामी चाहिँ आइपुग्यौँ है यहाँ गेटमा, श्रम संस्कृति पार्कमा गेटमा आइपुग्यौँ है हामी चाहिँ। यहाँ टिकट काउन्टर। ल यहाँभित्र छिरिसक्यौँ है। यस्तो दामी भएको छ है ओसो पार्कमा, श्रम संस्कृति पार्क है यो चाहिँ। ल हाम्रो ग्याङहरू अगाडि हिँडिसक्नुभयो। अनि यहाँ आउँदै हुनुहुन्छ। घाम उदाइसकेको छ। श्रम संस्कृति पार्कभित्र चाहिँ छिरिसकेको छौँ अनि जाँदैछौँ है। ल यस्तो दामी पार्क बनाउनु भएको छ है हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले बनाउनु भएको है यो चाहिँ पार्क। यस्तो दामी छ है। ल दामी छ, दामी बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट। माननीय हर्क साम्पाङज्यूको स्ट्याचु है यहाँ चाहिँ। यसरी ढुङ्गा बोकेर श्रम गर्नुपर्छ अनि यसरी बनिन्छ है पार्क। अनि यो सबै फलफुलको बगैँचाहरू, फुलहरू है, टक्कै आउँदै हुनुहुन्छ। ल कस्तो दामी प्लान्ट। हजुर, इस्कुस है, कस्तो दामी। गन्तव्य त यहाँबाट पो रहेछ त नि। ल अब हामी जाने बाटो चाहिँ
माथि बाटो बनिँदैछ नि त, त्यही भएर
हजुर, ए ल यहाँ त खोला है। ल हामी चाहिँ अब लाग्यौँ है चट्ट लाएर। हामी चाहिँ अब उकालो लाग्यौँ है, यहाँदेखि बाटो रहेछ, कहाँ जाँदै हुनुहुन्छ। पसिनै पसिना भइसक्यो यहाँ आउँदै। लिलियाङ, हामी चाहिँ अब जाँदैछौँ। खतरा हिँड्नु हाम्रो हिँडाइ हुँदैछ है, हाइकिङ। अब यता पो खोला त दामी रहेछ हौ, खोला त यता पो दामी रहेछ। हजुर, कस्तो दामी हौ खोला, आमामामा कस्तो दामी है। ल आहा, कति राम्रो खोला। सबभन्दा लास्ट चाहिँ मै छु है। ल जाँदैछौँ खोलाको किनार किनारबाट। ल आज चाहिँ हाम्रो हाइकिङ खतरा हुँदैछ है। जाँदैछौँ खोलाको किनारको बाटोबाट, अनि उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ, माथितिर पुगिसक्नुभयो। ल हामी चाहिँ यहाँ खोला आइसक्यौँ, खोला पनि तरेर जानुपर्ने रहेछ है। ल कस्तो दामी है यो पानी। पसिना, आमामामा यस्तो धेरै पसिना आयो, जुम्बालाई पनि फ्लप खुवाइदियो त हौ। ल उकालो चढ्दैछौँ हामी, यस्तो छ बाटो, उकालो तेर्सो सबै मिलाएर बनाएको रहेछ हौ। यतिसम्म चाहिँ माथिदेखि चाहिँ गाह्रो होला।
भनेर होला नि।
ल गलेको अवस्था हुनुहुन्छ लिलियाङ, बिस्तारै ल।
बस्दै जाने नि।
पानी खाने, पानी चाहिँ खाने। गल्यो आज त हुरुक्कै भयो। हजुर टिका त लु लिली।
सबै तपाईँको टिका त
ए यस्तो छ अवस्था है, हिँड्नु नसकेर कति दुःख। ल
40 केजी।
40 केजी ला यो लिली त। ल है अब दुःख पो दियो त हौ। ओहो लिली हिँड्नु नसकेर ल गाह्रो छ हौ। ल हिँड्दै हुनुहुन्छ लिलीहाङ, अलिअलि हिँड्नु नसकेको अवस्था, दोहोऱ्याउँदै हुनुहुन्छ भाइ र बाबाले। लिली ल हिँड्नु सक्छ सक्छ लिली त अब पुग्न आँट्यो है, अब धेर छैन। अब यहाँ सयपत्री फुलको बिरुवा छरेको है क्या, अब यो के उम्रेको हौ यो आफै,
झरेकै होला नाना।
कस्तो राम्रो नि। तिहारमा ठिक्क फुल्छ, अब यत्रो ठिक्क बेला भयो क्या। ल
कडा पनि गल्यो।
सबै यहाँनिर चाहिँ फलफुलहरू लगाइएको छ है। यो चाहिँ बाँदरले खाने फलफुलहरू यहीँ सबै केराहरू
सिँढीमा बस्छ, सिँढीमा। त्यो हुनुभन्दा अगाडि लिएको रहेछ।
लिइसकेको रहेछ। अनि
किन त त्यस्तै हुन्छ नाना, त बिहे नगरिकन लङ डिस्टेन्स गयो भने।
ल यो चाहिँ हाम्रो धरान यहाँबाट यस्तो देखिँदैछ है। यो चाहिँ आर्मी क्याम्प है यो चाहिँ। ल कस्तो दामी देख्दो रहेछ हौ यहाँबाट त भ्यू। अनि यता चाहिँ बिसाइरहनु भएको छ है, गलेको अवस्था हल्का।
लिली बहादुर।
लिली बहादुर लिली हाङ चाहिँ आज साह्रै पर्यो।
उहाँ त फेरि साँच्ची हाम्रो सचिव पो त 15को।
ए हजुर सचिव,
15को हाम्रो पो त सचिव।
हजुर
अब संसद पार्टीको क्या, हाम्रो संसद
हजुर
ओइ
पार्टीको सचिव हुनुहुन्छ।
हजुर।
ओइ
हामी यहाँ बिसाइरहेको छौँ। अब नेक्स्ट टाइम उयो यहाँ दुःख दियो नि त हौ कोपालाई। ए यसरी हिँड्नु नसकेर छोरा चाहिँ है बाबाले ल्याउँदै हुनुहुन्छ। कोपालाई दुःख दियो है लियानले नसकेर।
उता त निकै टाढो छ, टावर उता जानुपर्छ अरे।
ल लिली, ल है दुःख पो दियो त हौ, हिँड्नु सक्दैन नजाऊ पनि भनेको। ल है
पिरामी जानु, पिरामी जानु।
लु
लियो अघि लियो नि।
नाति
लु नातिले दुःख दियो है कोपालाई आज।
अब मान्छेले केही भन्दिनँ, रुइहाल्दो रहेछ।
माइजूको प्यारो भान्जा।
अब सिधा माथि पुगेपछि बोल्छु ल।
ऊ माथि उकालो हामी जाँदैछौँ है हाइकिङ। आज चाहिँ साह्रै हामीलाई चाहिँ रमाइलो भयो, तर यहाँ बाबा र भाइलाई पो गाह्रो पर्यो।
बाबा र अङ्कलको चाहिँ दह्रो एक्सर्साइज भयो आज।
आज चाहिँ बोक्नु पर्यो।
काली निङ्गुरेहरू यता त काली कस्तो हुन्छ?
ए हेर्दा त कस्तो प्लान्ट जस्तो नि, कस्तो दामी यो काली निङ्रे अरे यो
अनि निलो निलो हुन्छ कि अब मिठो हुन्छ। मिठो मिठो हुन्छ।
उकालो चढिँदैछ है।
ए निङ्गुरो त मन पराउँछ, आलुसँग हुन्छ नि मजाले ग्रेभी बनाएर।
ल हामी चाहिँ अब आधा बाटो पुग्नु लाग्यौँ हरे है। ल यस्तो बाटो रहेछ है यहाँ चाहिँ, अब सकेछ है यो ढलाइ गरेको सानो बाटो चाहिँ। अनि यस्तो छ सानो बाटोबाट हामी चाहिँ उकालो लाग्दैछौँ। ल आइपुग्यौँ है यो अलिकति माथि। यस्तो रहेछ नि त कुना काप्चाको बाटो।
यहाँ हुनुहुँदो रहेछ मम्मी। होइन फोनमा यहाँ
ए हामी त ल है
बाबा
ए जय साहब, हाम्रो भान्जामा हान्नु
भान्जा सेलक्कै यहाँ बोकाइसक्यो कोपालाई र मामालाई।
हाम्रो भान्जा तगडा हुन्छ,
अनि मम्मीहरू गेमा, यता चाहिँ हाम्रो बाबाको साथी।
भान्जा तगडा हुन्छ। मेन कुरो हाम्रो भान्जालाई अब हामी दुईजनाले पुऱ्याउने भयौँ,
अन्त
केटा भएर पुऱ्याउनु
नमस्ते भन्दैन सबै।
विश्राम भइरहेको छ। लिलीहाङ गुड जब लिलीहाङ। लो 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 ल हाम्रो चाहिँ यहाँ फेरि विश्राम।
यहाँ बस्नु। लु गुड बोय, हिँड्दै आयो तलबाट त।
लु गुड बोय लिली, माइजूको प्यारो भान्जा, प्यारी माइजू भान्जा। अनि ऊ भइहालेको क्या, ऊ भाइ नै वाक्क लागिसक्यो अनि गलेर। अन्त हो नि, अनि बरु भारी बोक्नु सजिलो, मान्छेको भारी बोक्नु त गाह्रो पो हुन्छ त।
होइन, हामी दुईजना जति नै पुऱ्याइहालिन्छ।
ल यस्तो उकालो रहेछ अझै, हामी त आधी बाटो पनि पुगेको छैनौँ है रहेछौँ। यो पसिना आएको अवस्था।
पसिना त खल्क, आमा कपाल त नुहाएको जस्तो भएछ।
आम्मा खल ल ल ल। यतिको चाहिँ दिनदिनै हिँड्यो भने चाहिँ कोलेस्ट्रोल ए विष्णु विष्णु कोलेस्ट्रोल सोलेस्ट्रोल
ए नाना र म सिलिम,
अनि
सुगर प्रेसर सबै हट्छ।
नाना र म त सिलिम कसैले चिन्दैन।
हजुर स्लिम हुन्छ यो। लिली आङ्लो बिस्तारै बल गरौँ, स्ट्रङ पो त लिली त।
को हाँस्ने हौ,
मेमोरी हुन्छ। ल है ल लिली बल गरौँ बल गरौँ। Good boy, good good job, good job Lily. ल ल ल ए आइसक्यो अब त।
यति हिँड्यो भने त 2 किलो जति घट्छ होला।
2 किलो त घटिसक्नु आँट्यो कि। ल हामी फेरि उकालो यस्तो छ है, यस्तो ठाडो उकालो, यस्तो जङ्गल रहेछ फेरि यहाँ। आमामा घना जङ्गल पऱ्यो यहाँ त, एक्लै आयो भने त डरसरी नै हुने रहेछ। यो चाहिँ बाटो हो साँगुरी गढी जाने।
यहाँ हामीलाई झनै किचायो जुका हान्नु।
जुगा हो ए हैट
अँ जुका आइज न कान्छी जुका।
खोइ हेरौँ।
कस्तो खुट्टामा आइदिरहेको क्या
अबै
साथकले झनै किच, साथकको खुट्टामा
मेरो।
नाप्दै रहेछ जुगाले त।
जुत्तामा।
ल झऱ्यो, नुन हालिदिन्छु ल। ए जुगा लुट। ल हाम्रो यहाँ बाबा चाहिँ यता माथि रुखभित्र कति मजाले बसिरहनु भएको छ है।
अब कुहिरो आयो, कुहिरो आयो होइन फुसु।
ल जुगाले चाहिँ सातो खायो, जुगाले चाहिँ सातो खायो।
साथकले झनै किचायो मलाई।
ल फेरि खालि उसको छ नि त खुट्टा, अनि टाँसिहाल्छ नि।
उनीहरूको पनि खाली रहेछ खुट्टा।
ल
मेरो बल।
बल्ल बल्ल तेर्सो बाटो आइपुग्यो है हामी।
फेरि यति नै त्यति नै मात्रै छ फेरि।
सिस्नो पनि रहेछ है, चिल छ है, चिल छ, बिस्तारै हिँड।
यस्तो घारी रहेछ है, यस्तो
लाग्ने भयो नि त।
यस्तो घारीको बाटो पनि रहेछ है।
है नानी, यो भाँगाले खिच्नु नि त। जोगेर आऊ है।
एट ल है, सिस्नु पनि पुरा।
के गर्छ वर्षदेखि उत्रिन्छ अनि
यस्तो घारी रहेछ है, यस्तो जङ्गल रहेछ यस्तो।
बटल।
ल है, कोपाले बोकिरहनु भएको छ लिलीहाङ। ल यता हाम्रो विश्राम, फेरि विश्राम हाम्रो फेरि यहाँ गलेर प्याद्दु। ए ल है, कस्तो राम्रो फुल क्या, पर्पल।
अगेरी अगेरी भन्छ, अगेरी।
यो के अरे नाम? अगेरी। कस्तो राम्रो हौ। ए
यो चाहिँ खाने होइन, अर्को खाने खाले झन् निलो कस्तो राम्रो छ।
हजुर, कस्तो राम्रो।
हजुर
ए जुगा त यहाँ नुन छ, नुन एकछिन है।
यस्तै नातिसँग डराउने
आउँदा आउँदै रात पऱ्यो जस्तो भयो हुस्सिएर बाटोमा।
आकाशमै ठोक्यौँ कि के अब हामी त।
हजुर, आकाशै ठोकेको जस्तो भयो होइन हुस्सेले त। जुगाले पनि बेला बेलामा हामीलाई एट्याक गर्दै मन पराउँदैछ हामीलाई। कस्तो नपत्याउँदो उकालो पो रहेछ त हौ। ल है, हल्का रमाइलो। लिलीहाङ चाहिँ यहाँ माथि टुप्पामा चढ्नु भएको छ, तर कोपालाई चाहिँ आज साह्रो पर्यो है।
मान्दैन पुगेको एकछिन बस्नु छैन
लिलीहाङले आज दुःख दियो।
छैन है।
गलेको अवस्था। फेरि यता पनि, यता माथि आमा गइसक्नु भयो होइन।
अब आइपुगेको पनि अवस्था आइपुग्नु
ल ल लिलीहाङ, लु हिँड्नु बिस्तारै, हिँड्नु बिस्तारै। गुड बोय लिली। आमा लु हिँड्छ अब अलिअलि हिँड्ने। ल लिलीहाङ।
बिहान पनि अघिदेखि त अहिले अघिदेखि त बिहान
यस्तो तेर्सो भएको है लिलीहाङ। ए लु बिस्तारै डर देख्नु नि भाँचिन्छ। हल्का गर्दैछु म त, हल्का पो गर्दैछु। ल हामी अब चाहिँ लगभग पुग्नु पुग्नु लाग्यौँ भन्ने खबर आयो।
के रहेछ तितेपाती भैरुङपाती यो हो कि क्या हो?
ल होला, तितेपाती भैरुङपाती।
हजुर भन्छ नि होइन
हजुर ल हामी चाहिँ यहाँसम्म आइसक्यौँ लगभग अब चाहिँ आधी घन्टामा पुग्छौँ होला।
भन्ने आशा छ।
आशा छ भन्ने आशा छ, आधी घन्टामा पुग्छौँ भन्ने आशा छ। हामी जोड लगाएको हैँसे हिँड्दैछौँ। ल उकालीमा अघि अघि भन्ने बेला भयो गीत। ओ ल हामी यति हजुर पहिरो गएको रहेछ है पुरा, यहाँ त पहिरो गएको रहेछ।
आमा त्यहाँ त मरुभूमि नै छ त त्यो डाँडा त नि। त्यो त पानी परे मात्रै त हरियो पलाएको होला, पछि घाम लाग्दा त।
हजुर ल अब चाहिँ यस्तो दामी देख्यो है डाँडा। हामी चाहिँ धेरै माथि नै आइसकेछौँ अब चाहिँ। ल अब यहाँ माथि अझै छ है, जाँदैछौँ अलिक, अब चाहिँ पुग्नु लाग्यौँ होला भन्ने आशा छ। लु हामी चाहिँ अब स्यामचोकदेखि आडासम्मको बाटोसम्म चाहिँ आइपुगेछौँ है। अनि यहाँ सबैजना गलेर बसिरहेको छौँ है, बसिरहनु भएको छ है।
सागुरी गढीको फेदीमा आइपुग्यो, फेदमा आइपुग्यो, फेदमा।
साँगुरी गढीको फेदमा, गुराँसको फेदमुनि हो नि त, हामी चाहिँ साँगुरी गढीको फेदमुनि आइपुग्यौँ। अनि यस्तो बाटो दिन पनि खुल्यो नि, कस्तो राम्रो भयो।
धुम्मा भएर पानी पर्दाले
हजुर
मौसम पुरा खुलो भने त मजाले देख्छ नि त।
पर पनि नि पानी है अहिले।
यहाँ चाहिँ मुनि बाटो बनिँदै रहेछ है।
यो कहाँ जाने बाटो चाहिँ होला सर?
यो चाहिँ हेलिकप्टर बस्ने ठाउँ अरे पहिलाको। ल
भेडाको बाटो यो।
ल बाटो पनि ल है, जाउँ है सोल्टी राजा र हाम्रो अर्को बाबु। ल लौरेहरू हिँड्दै हुनुहुन्छ, लौरेहरू ट्राई गर्दैछ, अहिलेदेखि नै गर्नु पऱ्यो नि त होइन प्र्याक्टिस।
लाउरे हुनलाई ट्राई गर्दैछ।
ल यता पनि आउँदै हुनुहुन्छ, जोड लगाएको हैँसे, घाम टिलिक्क लागेको अवस्था।
गलेर रेडी लागेको।
हामी चाहिँ उकालो चढ्दैछौँ है। फेरि लिली त ऊ बोक्नु पर्यो त गयो लिलीहाङलाई। लिलीहाङको अवस्था यस्तो छ। अब त आइसक्यो अरे त लिली, आयो त भड्याङ कटेपछि आयो त। सबै गलेको अवस्था है। ओ तल आउँदै हुनुहुन्छ माइजू, आउँदै हुनुहुन्छ तल। ल यहाँ आउँदै हुनुहुन्छ डेल्मी, देमा अनि सोल्टिनी। ल है, ल जोड लगाएकै हैँसे। अब त लगभग पुग्नु लाग्यौँ भन्ने खबर छ है। ल ऊ माथि त लिली त हिँडिसक्यो, लिलीहाङ। ल उकालो जाँदैछौँ, बाटो पनि बनाइदिएको रहेछ, भड्याङै भड्याङ, सजिलो। अब चाहिँ हामी पुग्नु लाग्यौँ होला है। अब चाहिँ पसिना, यतिको त पसिना निकाल्नु पर्यो है। पसिना निकाल्यो भने चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो हुनेछ है, हुन्छ। अनि कोलेस्ट्रोल, सुगर, प्रेसर सबै भाग्छ है। वकिङ र पसिना चाहिँ बगाउनु पर्ने हुन्छ हाम्रो हेल्थको लागि चाहिँ। अब हामी चाहिँ माथि चढ्दैछौँ, एकदम गलेको अवस्था। ल यस्तो माथि अब चाहिँ पुग्नु लागेछौँ है हामी। अब चाहिँ ल आइपुग्यो कि होइन? साँच्चीकै आइपुग्यो? आइपुग्यौँ साँगुरी गढी। वाउ। ल अब चाहिँ फाइनल्ली हामी चाहिँ अब पुग्नु लाग्यौँ है। यो माथि रहेछ है साँगुरी गढी चाहिँ। अब चाहिँ बल्ल अलिक सास पनि ल ल है, साँच्चै आइपुगेको हो हामी। म त विश्वासै पो लाग्नु छोडो त हौ। ए ल साँच्चै आइपुगेछौँ। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है साँगुरी गढी। आमामामा, यो पनि एउटा तपस्या जस्तो पो भयो त हौ। औ ल आइपुग्यौँ। ल यहाँनिर चाहिँ हजुर आइपुग्यौँ।
टक्क आइपुग्यो हामी।
कति घन्टा लाग्यो?
हामी टक्कै 12 बजी आइपुग्यौँ भनेपछि 4 घन्टा
ठ्याक्कै हामी कति बजे? ठ्याक्कै 12 बजे 7:30मा हिँडेको। ल हजुर, ल फाइनल्ली चाहिँ हामी आइपुग्यौँ है हाम्रो चाहिँ गन्तव्य साँगुरी गढीमा।
4 घन्टा।
हट ल ल यो चाहिँ साँगुरी गढी है, लडाइँ परेको ठाउँ अरे यो चाहिँ पहिला वार परेको ठाउँ यहाँ रहेछ। यस्तो रहेछ यहाँनिर साँगुरी गढी वार परेको ठाउँ चाहिँ यस्तो रहेछ है। ल दामी रहेछ दामी। यता यसरी रहेछ है। ल यसरी यहाँ पनि रहेछ वरिपरि। अनि यहाँ चाहिँ देवी थान पनि रहेछ है, देवी थान पनि रहेछ। ल जय देवी माता, जय देवी माता। ल यहाँ चाहिँ वार परेको ठाउँ रहेछ यहाँ चाहिँ यस्तो छ है। समुद्घाटन सुसम्पन्न भयो। ए यहाँनिर चाहिँ सहयोग गर्नुभएको रहेछ बनाउनुलाई चाहिँ। यसरी चाहिँ यहाँ वार परेको रहेछ यो ठाउँ चाहिँ। ल दामी। ल फाइनल्ली है देल्मी र देमा पनि टक्क लाएर आइसक्नु भयो है। ल सबैजना गलेको अवस्था। आम्मामामा कस्तो त्यहाँबाट आएको छौँ हामी त। आम्मामा धरान त यहाँबाट। आम्मामा हामी यहाँबाट आएको है। बाफ्रे बाफ यत्रो हिँडेछौँ हौ। आम्मामा ल यस्तो हुँदै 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 यसरी आइपुगेछौँ। ल छल्ली गयो नि है बादलले, कस्तो दामी हुँदो रहेछ बादल नलागेको भए त। यत्रोबाट हिँडेछौँ त अनि हिँड्नु पनि। यहाँ चाहिँ हाम्रो खानेकुराहरू है, अब भोक लागेको अवस्था सबैजनालाई, अनि हामी चाहिँ अब खानुलाई चाहिँ यहाँ रेडी गर्दैछौँ है।
कागती नि यहीँ छ त। सबै यो भएछ। होइन हौ, अचार।
लिली त नखाने होला, नखाने भन्दै थियो अघि त।
अघि तँलाई भोक लाग्यो लु, अब चाहिँ खानेकुरा दिनु त भन्दै थियो। अब त आइपुग्दा नानी आएर माथि।
हजुर। ल ए अब के अरे पस्किँदै हुनुहुन्छ है चाम्रे। हाम्रो चाहिँ यहाँ आज चाम्रे खाना, हजुर, पिकनिक हुँदैछ।
पिकनिक अब
दुईटा भाँडा।
यो चाहिँ पोर्क मिट, अनि यो चाम्रे, अनि यो छ पनिर,
यता आलुदम,
अनि यता आलुदम पनि सो गरौँ त यहाँ आलुदम। ल है, ल यो चाहिँ पनिर है, आलुदम, यो आलु साँधेको अचार, चाम्रे खाना, अनि यो पोर्क मिट, पोर्क सुँगुरको मासु, अनि यो काँक्रा मुलाको अचार। ल अब हामी चाहिँ खानुलाई रेडी है। ए लिली ह्याङ सुरु गरिसक्नु भएको? ए लु, ल यहाँ खाँदै हुनुहुन्छ है। ल खानुपर्छ नि, हजुर लिनुपर्छ नि, हजुर हजुर लिनुपर्छ नि यस्तो उकालोमा थाकेर गलेर। ल है यहाँ चाहिँ पस्किँदै हुनुहुन्छ है।
आलुदम पिरो भयो वर्ष पिरो बनाउने त्यसमा भन्दै थियो।
ल है यहाँ चाहिँ हामी अब खाँदैछौँ है चाम्रे खाना, हाम्रो पिकनिक है। ल ल हाम्रो चाहिँ खाना है, चाम्रे खाना। ल सबैजना खाँदै हुनुहुन्छ भोक लागेको अवस्थामा है, 5 घन्टा हिँडेर आउँदाखेरि। ल अब चाहिँ हामी खान्छौँ है।
अब एकचोटि दानाबारी जानुपर्छ ल हिँड्दै, दानाबारी क्या हिँड्दै। खै कस्तो छ म पनि गएको छैन त।
ए एकचोटि कि आजै भन्नुभएको?
एकचोटि चाहिँ।
ए जाउँ न त्यसो भए।
एकचोटि क्या।
मलाई कि आजै भनेर राम भन्दै थियो।
एकचोटि होइन, आज।
जाउँ जाउँ, मलाई पनि जानु मन लागेको थियो।
दानाबारीमा चाहिँ गएर भात पकाइ खाने।
उतै भात खानु जानु।
मन्दिर रहेछ है, भेरेटारको पाथिभरा मन्दिर है यो चाहिँ। अनि यो चाहिँ हलेसी महादेव,
उडी गयो।
हलेसी महादेवको मन्दिर। अनि यो चाहिँ पाथिभरा मन्दिर है, साँगुरी गढीबाट देखिएको देखिने रहेछ। यहाँबाट चाहिँ नजिकै रहेछ नि त। ल यो चाहिँ स्काई वाक टावर है, स्काई वाक टावर यहाँ छ। अनि ल यता चाहिँ बादल हल्का लागिरहेछ, अनि धरान देखिरहेछ। यो चाहिँ हाम्रो ब्युटिफुल धरान है। वाउ, यो कोसी, यो चाहिँ कोसी है। अनि यो चाहिँ लिलिहाङ हो। ल कस्तो दामी देखेको। ए गोर्खा ऊ त देख्दो रहेछ, बरा डिपार्टमेन्ट। दामी दामी। यो चाहिँ पिङ है, स्विङ गर्ने ठाउँ है, माथि भेरेटार पर हाम्रो धरान है। कस्तो राम्रो देखिरहेछ, अलिकति क्लियर भयो मौसम चाहिँ। यता सरर भेरेटार है, यो चाहिँ भेरेटार बजार, भेरेटार बजार, स्काई वाक टावर। अनि यो चाहिँ मन्दिर, यो चाहिँ पाथिभरा मन्दिर हलेसी। अनि माथि चाहिँ दामी दामी, ल दामी है। यो चाहिँ पछाडिको भ्यू धरानको है। ल दामी। मौसम चाहिँ अलिक खुल्यो है वेदर। ल अब हामी चाहिँ बाई बाई टाटा, साँगुरी गढीबाट बाई बाई है। ल अब हामी चाहिँ लाग्दैछौँ है, फोटोसुट हुँदैछ। ल है त, बाई बाई साँगुरी गढी। ल अब हामी ब्याक टु होम है, साँगुरी गढीबाट हामी चाहिँ अब फर्किँदैछौँ, back to home, bye bye Sanguri Gadhi. ल अब चाहिँ हामी लाग्यौँ घर।
लिलीहरू हिँडिसक्नुभयो तल, तल तल पुगिसक्नुभयो। ल अब चाहिँ ओह्रालै ओह्रालो। ल हामी चाहिँ आधी बाटो आएको अवस्था। ओह्रालोमा चाहिँ गुटुङटुङ। लु यो कुकुर चाहिँ माथिबाट पछ्याउँदै आउनुभएको। आइज आइज आइज, चोइ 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 आइज।
भने मेरो पनि कालै छ तातुको।
हाम्रो विश्राम फेरि यहाँनिर ओह्रालोमा विश्राम। आइज आइज, पछ्याउँदै आएछ।
गयो गयो गयो।
सादा पानी को खाने?
ओ लियो पानी खाने।
लियो नि पानी।
ल अब जानुभयो यस्तो छ।
जागेको के भयो फेरि?
काले आइज, काले। यसको नाम त काले नै होला, ब्ल्याक रहेछ। आइज आइज, हेर्दैछ। आइज आइज काले आइज आइज आइज। बिचरा के गर्नु। ल हामी चाहिँ अब खोलामा आइसक्यौँ है, धरानको। ल है त हामी अब तर्दैछौँ खोला, खोला तर्दै हुनुहुन्छ। यहाँ चाहिँ है पाइप ल्याएको छ है, पाइप पानीहरूको साम्पाङले ल्याउनु भएको है यहाँ चाहिँ।
यहाँ चाहिँ उसको माछा पस्ने उसको थियो कि हर्क साम्पाङ उसको माछा आएको थियो, सबै खोला लग्यो नि।
हजुर ए यहाँ माथिबाट पानी लिएर हामी धराने जनतालाई चाहिँ खुवाउनु भएको छ है। यस्तो छ यी पाइपै पाइप। ल खोलाबाट यसरी। काले, यो काले त मजाले पो हिँड्यो त।